चलचित्र विकास बोर्ड अध्यक्षमा भुवन केसीसहित 6 जनाले दिए आवेदन। नेपाली विद्यार्थीलाई अस्ट्रेलिया भिसामा कडाई, दैनिक 300 बढी भिसा रिजेक्ट। दाङमा ग्यासको ढुवानी मूल्य 100 रुपैयाँ। रञ्जु दर्शनाले काठमाडौं क्षेत्र नम्बर 5 बाट चुनाव लड्ने। केएमसी स्कुलको क्यान्टिनमा मृत भेटिएकी रमाको शव अझै उठेन। बुद्धनगर क्षेत्र तनावग्रस्त। चाहबिलमा खुल्यो फिल्म तथा टिभी स्कुल। राजेश हमाल र नीति शाहले गरे उद्घाटन। टेकु ट्रान्सफर स्टेसनमा फोहोर छोपेर राख्ने तयारी। नेपहबको श्रीपेजको उपाधि फाइबर साइमनलाई। नेपाल भारत गहुँ आयात गर्न नपाए दशैंमा अभाव हुन सक्ने चेतावनी। अमेरिकामा गर्भपतनको संवैधानिक अधिकार खारेजीको विरोधमा हजारौं अस्ट्रेलियाली सडकमा। कपिल शर्मा विरुद्ध अमेरिकी अदालतमा उजुरी। सुडानमा सैन्य कुको विरोधमा दैनिक रूपमा प्रदर्शन। उपत्यकामा एकै दिन 2042 जना सवारी चालकमाथि कारबाही, मापसे गर्ने 233 जना। असारे भेलमा बग्दै विकास खर्च, एकै दिन 12 अर्ब 54 करोड सकियो। युक्रेनलाई 82 करोड डलर बराबरको थप सैन्य सहयोग गर्ने अमेरिकाको घोषणा। धान रोप्न व्यस्त राप्रपा अध्यक्ष लिङदेल। भारतको मणिपुरमा पहिरोमा परी 25 जनाको मृत्यु, 38 जना बेपत्ता। महिला साफ च्याम्पियनसिप नेपालमा हुने, युनाइटेड छाड्ने रोनाल्डोको चाहना र तोलामा 300 रुपियाँले बढ्यो सुनको मूल्य लगायतका आज दिनभरका महत्त्वपूर्ण खबरहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई एउटा सानो लाइक अवश्य गर्नुहोला र पलपलको न्युज अपडेटका लागि अहिले नै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी दिनौँ ताजा र सत्य समाचार लिएर उपस्थित हुने गर्दछौँ। अब खबर विस्तारमा। वैदेशिक शिक्षामा नेपाली विद्यार्थीका लागि सबैभन्दा आकर्षक गन्तव्य मानिएको अस्ट्रेलियामा पछिल्लो समय प्रवेश आज्ञा दिन निकै कडाई गरिएको छ। अस्ट्रेलियाली सरकारको कडाइसँगै भिसाका लागि निवेदन दिएका विद्यार्थीमध्ये 10% मात्र सफल भएका छन्। 3 महिना अघिसम्म निवेदन दिएका मध्ये 96% सम्म विद्यार्थीले भिसा पाउन सकेका छैनन्। नेपालबाट अस्ट्रेलियाको भिसाका लागि औसतमा दैनिक 200 सम्म आवेदन पर्ने गरेको छ, तर निर्णय भई थाँती रहेका आवेदनमध्ये अस्वीकृत हुने क्रम पनि बढेको छ। अहिले भने दैनिक 300 सम्म भिसा अस्वीकृत हुने गरेको नेपाल शैक्षिक परामर्श सङ्घले जनाएको छ। इक्यानका अनुसार लामो समयसम्म भिसा स्वीकृत वा अस्वीकृत भएको विषयमा जानकारी दिने र अन्तिममा जानकारी नदिने र अन्तिममा अस्वीकृत भएको भन्ने सन्देश नयाँ दिल्लीस्थित अस्ट्रेलियन हाई कमिसनले पठाउने गरेको छ। प्रक्रिया खुकुलो भएको समयमा निवेदन दिएको एक दिनमै पनि भिसा दिने गरिएको थियो। भिसा अस्वीकृत दर बढेसँगै शैक्षिक परामर्श व्यवसायी तथा विद्यार्थीहरू चिन्तित बनेका छन्। त्यस्तै अब रञ्जु दर्शनाको प्रसङ्ग। विवेकशील साझा पार्टी छाडेर स्वतन्त्र भएकी नेता रञ्जु दर्शनाले आगामी निर्वाचनमा काठमाडौं क्षेत्र नम्बर 5 बाट प्रतिनिधि सभा सदस्य पदका लागि उम्मेदवारी दिने बताएकी छन्। शनिबार सञ्जाल मार्फत उनले आफू चुनाव लड्ने कुरा आधिकारिक रूपमा जानकारी गराएकी हुन्। तपाईँहरूले विभिन्न माध्यमबाट आउने सङ्घीय निर्वाचनमा मेरो उम्मेदवारी रहने कुरा थाहा पाइसक्नु भएको छ। शनिबार राति उनले फेसबुकमा लेखेकी थिइन्, आज आधिकारिक रूपमा आउने निर्वाचनमा काठमाडौँ 5 बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनका लागि प्रतिस्पर्धामा उत्रने कुरा यहाँहरू समक्ष बाँड्न पाउँदा हर्षित छु। आफ्नो प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सारथी बन्न चाहनेहरूलाई फर्म भर्न अनुरोध गर्दै एउटा लिङ्क पनि उपलब्ध गराएकी छन्। त्यस्तै अब अर्को समाचार। बुद्धनगर स्थित केएमसी स्कुलमा एक कर्मचारी मृत फेला परेपछि सो क्षेत्रका मृतकका आफन्तहरूले आन्दोलन गरेका छन्। आफन्तले हत्याको आशंका गरेपछि मृत फेला परेकी रमा रायमाझीको शव अझै उठ्न सकेको छैन। आफन्तले हत्या भएको आशंका गर्दै स्कुलमा धरना दिइरहेका छन्। केएमसी स्कुलको होटल क्यान्टिनमा कार्यरत 21 वर्षीय रमा शनिबार राति स्कुलमा झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। आफन्तले एक दिन पनि स्कुलले छुट्टी नदिएको, काम गरेको पैसा नदिएको आरोप पनि लगाएका छन्। छोरीले स्कुलमा काम गरेको भए पनि घरबाटै खर्च पठाउनु परेको आफन्तको आरोप रहेको छ। रमा समयमा घर नआएपछि उनकी बहिनी गोमा स्कुलमा गएकी थिइन्। गोमाले नै दिदी झुन्डेको अवस्थामा देखेको बताएकी छन्। स्कुल परिसरमा भेटिएका मृतकको दाइ नाता पर्ने निर्मल रायमाझीले हत्या आशंका गर्दै अनुसन्धान र छानबिन गर्न माग गरेका छन्। आफन्तको संख्या बढ्दै जाँदा बुद्धनगरको अवस्था तनावपूर्ण बन्दै गएको छ। त्यस्तै अब अर्को प्रसङ्ग। चलचित्र विकास बोर्डको अध्यक्ष पदको लागि अभिनेता भुवन केसीसहित 6 जनाले आवेदन दिएका छन्। आइतबार आवेदन दिने अन्तिम दिन रहेको सञ्चार मन्त्रालय अन्तर्गतको संस्था समन्वय शाखाले जनाएको छ। संस्थाका अनुसार भुवनसहित निर्देशक सम्झना उप्रेती, रैनियार, अरुण कुमार प्रधान, निर्माता सुशील पोखरेल र निर्माता तथा अभिनेत्री सुषमा कार्कीले आवेदन दिएका छन्। अधिकांश आवेदक सत्तारूढ दल काङ्ग्रेस निकट फिल्मकर्मी हुन्। आइतबार थप केही फिल्मकर्मीले आवेदन दिने तयारी गरेका छन्। आवेदन दिइसकेकाहरू शक्ति केन्द्रसँग लबिङ गरिरहेका छन्। असार 5 गते सूचना प्रकाशित गर्दै मन्त्रालयले 30 वर्ष पूरा भई 65 वर्ष ननागेको हुनुपर्ने, स्नातक उत्तीर्ण गरी फिल्ममा 10 वर्ष काम गरेको हुनुपर्ने वा प्रवीणता प्रमाणपत्र तह पास गरी फिल्म क्षेत्रमा 20 वर्षको कार्य गरेको हुनुपर्ने मापदण्ड उल्लेख गरेको थियो। त्यस्तै अब अर्को समाचार, दाङमा ग्यासको ढुवानी मूल्य बढाइएको छ। यसअघि ग्यास डिलरबाट उपभोक्ताको घरसम्म ग्यासको सिलिन्डर पुर्याएको 50 लिँदै आएकोमा आजभोलि 100 रुपियाँ लिने भएको छ। दाङ देउखुरी ग्यास विक्रेता सङ्घको घोराईमा बसेको बैठकले यस्तो निर्णय गरेको हो। सङ्घका अध्यक्ष सन्तोष श्रेष्ठको अध्यक्षतामा सहसचिव लोकबहादुर ओली, कोषाध्यक्ष तिलकबहादुर रोका, सदस्य गोपाल आचार्य, कोमल राज पाण्डे, शेषमणि खनाल र ग्यास विक्रेताहरूको उपस्थितिमा बसेको बैठकले ढुवानीमा 50 रुपियाँ बढाउने निर्णय गरेको हो। यसअघि ग्यास ढुवानी न्यूनतम 50 रुपियाँ लिँदै आएकोमा पछिल्लो समयमा अधिकांश वस्तुमा महँगाई बढेकाले भोलिदेखि लागू हुने गरी ग्यासको ढुवानी न्यूनतम 100 रुपियाँ लिने गरेको छ। हाल ग्यासको बिक्री मूल्य 1800 ढुवानीसहित 1850 लिँदै आएकोमा भोलिदेखि ढुवानीसहित 1900 रुपियाँ उपभोक्ताले तिर्नुपर्ने दाङ देउखुरी ग्यास विक्रेता सङ्घले जनाएको छ। त्यस्तै अब अर्को समाचार, भारतीय टेलिभिजनका सफल कमेडियन कपिल शर्मा विरुद्ध न्युयोर्क कोर्टमा उजुरी परेको छ। कपिल हाल आफ्नो टिमका साथ क्यानाडामा टुरमा रहेका छन्। यही टुरका दौरानमा उनीमाथि उजुरी परेको हो। कपिलमाथि सम्झौता पूरा नगरेको आरोप लागेको छ। यद्यपि यो मामला अहिलेको नभई सन् 2015 को हो। साई युएसए एन्कले कपिल विरुद्ध उजुरी दर्ता गराएको हो। सन् 2015मा कपिलले नर्थ अमेरिकामा केही सोका लागि सम्झौता गरेका थिए, जुन सम्झौता अनुसारको उनले कार्यान्वयन गरेनन्। अमेरिकाका लोकप्रिय सो प्रमोटर अमित जेटलीले कपिलले उक्त समयमा 6वटा सो गर्नका लागि सम्झौता गरेका थिए, जसका लागि कपिलले भुक्तानी पनि लिएका थिए, तर उनले पूरा गरेनन्। त्यस्तै अब अर्को समाचार। त्यस्तै अब अर्को प्रसङ्ग, अभिनेता राजेश हमाल र फिल्ममा डेब्युको तयारीमा रहेकी मोडल नीति शाह लगायतका कलाकारले नेसनल फिल्म एन्ड टिभीको स्कुलको उद्घाटन गरेका छन्। काठमाडौँको चाहबिलमा रहेको यो स्कुलमा फिल्मका सम्पूर्ण विधा र व्यक्तित्व विकासको पढाइ समेत हुने जनाइएको छ। आयोजित भव्य जमघटमा कलाकारले भिआइएफ टक्सको पनि शुभारम्भ गरे। उद्योग वाणिज्य महासङ्घकी पूर्व अध्यक्ष भवानी राणा र अभिनेता पुष्प खड्काले पनि कलेज उद्घाटनमा साथ दिए। अभिनेता हमाल स्कुलका गेस्ट लेक्चर पनि हुने भएका छन्। उद्घाटन कार्यक्रममा बोल्दै हमालले फिल्म अध्ययनतर्फ देखिएको युवा पुस्ताको आकर्षणले सकारात्मक भविष्यको सङ्केत गर्ने पनि बताएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, नेपाल प्रहरीमा प्रहरी सहायक निरीक्षक असै वा जवान पदमा गत साल खुलेको विज्ञापनमा केही सङ्ख्या थप गरी पुनः सूचना प्रकाशित गरिएको छ। आइतबार प्रहरी प्रधान कार्यालयले एक सूचना जारी गर्दै 443 जना असै र 2474 जना प्रहरी जवानका लागि विज्ञापन खोलेको जानकारी दिएको छ। उक्त विज्ञापन गत साल नै प्रकाशित भए पनि रोकिएको थियो। गत 2078 असोज 22 गते प्रकाशित विज्ञापनमा 367 जना असै माग गरिएको थियो। त्यसमै 76 जना थप गरी हाल कुल 443 जना असै माग गरेको सूचनामा उल्लेख गरिएको छ। त्यसैगरी गत 2078 मङ्सिर 10 गतेको विज्ञापनमा 1971 जना प्रहरी जवान माग गरिएकोमा त्यसयता रिक्त हुन पुगेका 503 जना थप गरी कुल 2474 जना प्रहरी जवान माग गरिएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, काठमाडौँ महानगरपालिकाले सडक गल्लीमा थुप्रिएको फोहोर केही समय टेकु ट्रान्सफर स्टेसनमा छोपेर राखिने भएको छ। कामापाका मेयर बालेन्द्र शाहले ओडालाई नियमित रूपमा फोहोर सङ्कलन गरी टेकु ट्रान्सफर केन्द्रमा राख्न निर्देशन दिनुभयो। वातावरण व्यवस्थापन विभागले नियमित फोहोर सङ्कलन गरी ट्रान्सफर स्टेसनमा ल्याउने व्यवस्था गरिसकेको छ। विभागका एक अधिकारीका अनुसार लगातार फोहोर आउने क्रम छोप्ने काम सुरु गरिनेछ। फोहोरलाई छोपेर राख्ने विषयमा कसैलाई जानकारी नदिएको बताउँदै ती कर्मचारीले भने, एक सातादेखि ल्यान्डफिल साइटमा फोहोर नगएपछि मेयर शाहले गोप्य रूपमा फोहोरलाई छोप्ने निर्देशन दिनुभएको हो। उनका अनुसार फोहोरलाई गन्ध नआउने केमिकल प्रयोग गरी ट्रान्सफर स्टेसनमा राखिने र ल्यान्डफिल साइट जाने बाटो खुल्नासाथ ट्रान्सफर स्टेसनबाट बन्चरी डाँडा ल्यान्डफिल साइट लैजाने तयारी भएको छ। त्यस्तै अब अर्को प्रसङ्ग, भारतले गहुँ निर्यातमा रोक लगाएपछि आगामी दशैंसम्ममा नेपाली बजारमा गहुँ तथा मैदाको ठूलो अभाव हुन सक्ने व्यवसायीहरूले चेतावनी दिएका छन्। गहुँ आयात गर्नका लागि नेपाल सरकारले ठोस कदम अघि नबढाएको उनीहरूको गुनासो छ। हालसम्म गहुँ अभाव नदेखिएका र निकट भविष्यमा कुनै समस्या देखिए सहजीकरण गरिदिने बताउँछौँ उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव डाक्टर नारायण प्रसाद रेग्मी। बीबीसीसँग उनले भने, अहिलेसम्म कुनै समस्या देखिएको छैन। समस्या देखियो भने भारतले छोड्छु भनेको छ। भारतले निर्यात प्रतिबन्ध लगाउँदा छिमेकी राष्ट्रहरूको खाद्य सुरक्षालाई पनि ध्यानमा राख्ने जनाएको छ। तर नेपालमा दैनिक उपभोग गर्ने गहुँको नभई औद्योगिक प्रयोजनका लागि गहुँ अभाव हुने भएकाले त्यस मुद्दालाई आधार बनाएर कूटनीतिक पहल थाल्न गाह्रो भएको उनले बताएका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, अमेरिकाले युक्रेनलाई 82 करोड डलर बराबरको थप नयाँ सैन्य सहयोग गर्ने घोषणा गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले थप सैन्य सामग्री उपलब्ध गराउने घोषणा गर्नुभएको हो। नयाँ सैन्य सहयोगमा जमिनबाट आकाशमा प्रयोग गर्ने क्षेपणास्त्र प्रणाली र राडारसहितका अरू युद्ध सामग्री रहेका छन्। पछिल्ला दिनमा रुसले युक्रेनमा दर्जनौं क्षेपणास्त्र प्रहार गरेर त्यहाँको जनजीवन अस्तव्यस्त पारेपछि अमेरिकाले युक्रेनलाई नयाँ सैन्य सहयोग गर्ने घोषणा गरेको हो। रुसले युक्रेनी सेनामाथि जताततै घण्टौंसम्म तोप गोलाले लगातार आक्रमण गरिरहेको छ। यसअघि युक्रेनले सार्वजनिक रूपमा पश्चिमा सहयोगीहरूलाई तत्काल थप गोला बारुद र आधुनिक हात हतियार उपलब्ध गराउन आह्वान गरेको थियो। त्यस्तै अब अर्को समाचार, हिपहप र्याप गायन सम्बन्धी टेलिभिजन रियालिटी सो नेपहपको श्रीपेजको उपाधि भाइबर साइमनले जितेका छन्। सोल्टी क्राउन प्लाज्मामा भएको अन्तिम प्रतिस्पर्धामा 4 जनालाई पछि पार्दै उनले उपाधि जितेका हुन्। उपाधिका लागि काठमाडौँ बाबु बिलिभर, नवलपरासीका एमसी किङ, पोखराका जेनिस छेत्री र झापाका विशेष भट्टराई भिडेका थिए। उपाधि विजेता भाइबरले 10 लाख रुपियाँ नगदसहित रिलायन्स लाइफ इन्सुरेन्सबाट 50 लाख रुपियाँको बिमा, अनर मोबाइलको तर्फबाट एउटा स्मार्टफोन, विश्व भ्रमण गर्ने मौका जितेका छन्। दोस्रो भएका जेनिसले 5 लाख रुपियाँ नगद र विश्व भ्रमण गर्ने अवसर पाएका छन् भने तेस्रो भएका बाबु बिलिभरले 1 लाख नगदसँगै विश्व भ्रमण गर्ने मौका जितेका छन्। त्यस्तै अब अर्को प्रसङ्ग, सुडानमा गत अक्टोबरमा भएको सैन्य कुको विरोधमा दैनिक हजारौंले प्रदर्शन गर्न थालेका छन्। दैनिक सरकार विरोधी प्रदर्शनका क्रममा गत बुधबार 9 जनाको मृत्यु भएको थियो। त्यसको विरोधमा हजारौं मानिसहरू सडकमा उत्रिएका छन्। राजधानी खार्पुङ केन्द्रित प्रदर्शनका क्रममा हजारौं सर्वसाधारणले सरकारी अधिकारीहरूको दमनको विरोध गरेका छन्। संयुक्त राज्य अमेरिका र अन्तर्राष्ट्रिय समुदायको विभिन्न मुलुकले शान्तिपूर्ण विरोधमा सेनाले बल प्रयोग गरेको भन्दै चासो व्यक्त गरेका छन्। गत अक्टोबरमा यता भएका प्रदर्शनमा 18 बालबालिकासहित 113 जनाको मृत्यु भइसकेको छ। सरकारी अधिकारीहरूको निर्देशनमा इन्टरनेट सेवा अवरुद्ध पारिएको सेवा प्रदायकले जनाएका छन्। त्यस्तै अब अर्को समाचार, ट्राफिक प्रहरीको काठमाडौँ महानगरपालिका उपत्यकामा एकै दिन 2042 जना सवारी चालकलाई कारबाही गरिएको छ। उपत्यकाको विभिन्न स्थानमा ट्राफिक नियम उल्लङ्घन गरेका कारण उनीहरूलाई कारबाही गरिएको काठमाडौँ उपत्यकाको ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। कारबाही पर्नेमा मादक पदार्थ सेवन मापसे गरी सवारी साधन चलाउने 233 जना, फुटपाथमा पार्किङ गर्ने 107 जना, तीव्र गतिमा सवारी चलाउने 95 जना, जथाभावी यात्रु चढाउने ओह्राल्ने झार्ने 63 जना र लेन उल्लङ्घन गर्ने 50 जना रहेका छन्। त्यस्तै ढोका खुल्लै राखेर सवारी साधन चलाउने 57 जना, रातो बत्तीको उल्लङ्घन गर्ने 49 जना, अवस्था ठिक नभएका सवारी साधन चलाउने 21 जना, क्षमताभन्दा बढी यात्रु राखेर 21 जना चालकलाई पनि कारवाही गरिएको कार्यालयले जनाएको छ। त्यस्तै अब अर्को समाचार, मुलुकको अर्थतन्त्र सङ्कटमा परिरहेको अवस्थामा विकासको नाममा एकै दिन हतार हतार 12 अर्ब 54 करोड 7 लाख भन्दा बढी खर्च भएको छ। आर्थिक वर्ष सकिनै लाग्दा हतार हतारमा विकास कार्य भएको देखाउँदै एकै दिन 12 अर्बभन्दा बढी रकम खर्च गरिएको छ। बजेट निकासा भएर खर्च भएको देखाइए पनि फिल्डमा वास्तविक रूपमा काम भए नभएको भने कुनै अनुगमन हुँदैन। कमिसनको चक्करमा एकै दिन अरबौं रुपियाँको काम देखाउँदै निकासा गर्ने गरिएको छ। कमिसनका लागि अर्थ मन्त्रालय र अन्य सरकार र विकास मन्त्रालयका उच्च अधिकारीहरूबीच मिले महत्व हुने गरेको पाइएको छ। विगतका वर्षहरूमा जस्तै यो वर्ष पनि मुलुकको विकास खर्च असारे भेलले त्यसै खेर फालिने पुरानै क्रमले निरन्तरता पाएको हो। त्यस्तै अब अर्को समाचार, भारतको मणिपुर स्थित नोने जिल्लामा गत बुधबारको पहिरोमा परी मृत्यु हुनेको संख्या 25 पुगेको छ। 38 जना अझै बेपत्ता छन्। समाचार एजेन्सी पीटीआईका अनुसार मृत्युको शव फेला परेका 25 जना मध्ये 7 जना असमका हुन् भने घटनास्थलमा खोज र अनुसन्धान कार्य जारी छ। पहिरोमा रेलवे निर्माणमा संलग्न मजदुर, सुरक्षाकर्मी र स्थानीय परेका थिए। असमका मुख्यमन्त्री हिमन्त बिस्वा शर्माले गत शुक्रबार मोरीगाउँ जिल्लाका 22 जनाको नाम सार्वजनिक गरेका थिए, जो रेलवे निर्माणमा संलग्न थिए। तीमध्ये 5 जना घाइतेको उद्धार गरिएको थियो भने 5 जनाको मृत्यु भएको थियो। अन्य 12 जना बेपत्ता छन्। त्यस्तै अब रोनाल्डोको प्रसङ्ग। पोर्चुगिज सुपरस्टार क्रिस्टियानो रोनाल्डोले आफूलाई उपयुक्त प्रस्ताव आएमा इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेड छाड्न चाहेका बताएका छन्। उपयुक्त प्रस्ताव आएमा क्लबले पनि सहयोग गरोस् भन्ने रोनाल्डोको चाहना भएको बीबीसीले लेखेको छ। 37 वर्षीय फरवार्ड रोनाल्डो गत वर्ष इटालियन क्लब युभेन्टसबाट युनाइटेड फर्किएका थिए। उनी गत सिजन युनाइटेडको सर्वाधिक गोलकर्ता बनेका थिए। प्रिमियर लिगको उच्च गोलकर्ताको सूचीमा तेस्रो स्थानमा थिए, तर क्लबका लागि गत सिजनको नतिजा अपेक्षाकृत थिएन। युनाइटेडले प्रिमियर लिगमा छैटौँ स्थानमा रहँदा च्याम्पियनसिप लिगको छनौट गुमाएको थियो। रोनाल्डोको युनाइटेडसँगको सम्झौता एक वर्ष बाँकी छ। युनाइटेड च्याम्पियन्स लिगमा छनौट हुन नसकेपछि रोनाल्डोले पहिलोपटक युरोपा लिग खेल्दैछन्। त्यस्तै अब आजको अन्तिम समाचार। नेपाल सुनचाँदी महासंघले आज आइतबार सुनको मूल्य तोलाको 300 रुपियाँले बढेको जानकारी दिएको छ। महासंघले आजको बजार मूल्य तोक्दै गत साताको शुक्रबारको तुलनामा सुनको मूल्य 300 रुपियाँले बढेको जानकारी गराएको हो। यससँगै छापावाला सुनको मूल्य तोलामा 97,500 रुपियाँ कायम छ। त्यस्तै आज तेजाबी सुनको मूल्य प्रति तोला 97,000 रुपियाँ कायम भएको सङ्घले जानकारी दिएको छ। गत साताको तुलनामा शुक्रबार छापावाला सुनको मूल्यमा तोलामा 97,300 रुपियाँ कायम थियो। त्यस्तै तेजाबी सुनको मूल्य 96,700 रुपियाँ कायम रहेको थियो। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हामीलाई सब्सक्राइब गर्नुहोला। पलपलको न्युज अपडेट लिएर यहाँहरूको माझमा उपस्थित हुने बाचाका साथ समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म पनि बिदा हुन्छु। तपाईँको बाँकी पल उत्कृष्ट बनोस्।